सिद्धार्थ राजमार्ग अन्तर्गत रहेको बुटवल पाल्पा सडक खण्डको दोभान, झुम्सा, भूतखोला क्षेत्र छेउछाउका स्थानीयदेखि यात्रु अत्याधिक धुलोले आक्रान्त बनेका छन्। राजनैतिक दलको चुनावी एजेन्डा बन्ने गरेको सिद्धबाबा सडक खण्डको मर्मत नहुँदा स्थानीय पैदल यात्री सास्ती खेप्न बाध्य छन्।
धुलोको आक्रान्त भएका छौँ। यो धुलोको कारणले गर्दा हाम्रो यो श्वास प्रश्वास सम्बन्धी रोगहरू त एकतर्फ लाग्ने नै भयो, अर्कोतिर यहाँ हुने हाम्रा सामान्य यो पाखा पखेरीमा हुने बालीनाली पनि केही हुन नपाउने, छेउछाउका घाँसपातहरूलाई गाईबस्तुहरूले तपाईँको नखाइदिने र त्यो नखाइदिइसकेपछि हाम्रो पशुपालन पनि धराशयी हुने।
बिमारी भइया अनि यहाँ सबै सामानहरू केही धुलाले पुरिएर बसिरहन छैन। अनि बर्खा हिलो उसमा धुलै हुन्छ, यो बाटो बनाउँदै आउन्नन्।
सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको सरकारको अभिभारालाई पूरा गर्न यस्तै खाले समस्याले ठाडै चुनौती दिइरहेको सरकारवालाको बुझाइ छ। केन्द्रीय सडक अन्तर्गत राजमार्ग पर्ने भएकाले स्थानीय सरकार उक्त सडक खण्डलाई केही गर्न नसक्ने बताउँछ भने प्रदेश र केन्द्र सरकार मुखदर्शक बनेर बस्दा धुलोको सास्ती भइरहेको छ।
साना गाडीमा र मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई एकदमै समस्या परेको अवस्था हो। दैनिक लगभग 200 भन्दा बढी कर्मचारीहरू त हाम्रो तिनाउ गाउँपालिकाबाट बुटवलबाट अपडाउन गर्ने कर्मचारीहरू मोटरसाइकलमा आउनु भएको छ। उहाँहरूको स्वास्थ्यमा त प्रतिकूल असर दैनिक परिराखेको अवस्था छ। तथापि यो राष्ट्रिय राजमार्ग केन्द्रीय सरकारले हेर्ने भएको कारणले गर्दाखेरिमा हामी स्थानीय सरकारबाट यसमा बजेट हालेर खर्च गर्न पाउने अवस्था कमै हुँदो रहेछ। तथापि केही यसको नियन्त्रणको प्रयासहरू हामीले गरेका हौँ।
दिउँसो नै बाटो नदेखिने गरी ढाक्ने धुलोले एकातिर दुर्घटनाको जोखिम बढाएको छ भने अर्कोतर्फ स्वास्थ्यमा प्रतिकूल असर निम्त्याएको छ।
बाटै गर्नुपर्ने हुन्छ स्थानीय स्तर भन्दा पनि होइन। सिद्धबाबा जुन जोखिम धेरै दुर्घटना भएका हामीले सुनेका छौँ, देखेका पनि छौँ। यसलाई त राष्ट्रिय स्तरबाटै पहल हुनुपर्छ भन्ने लाग्छ।
गाह्रो छ एकदम, बाटो सबभन्दा छिटो बनाउनु पर्यो स्थानीय निकाय अब केन्द्रीय स्तरबाट लागेर।
विगत 2 वर्ष अघिदेखि नै राजमार्गमा उड्ने धुलोका कारण जनता प्रभावित हुँदा समेत सम्बन्धित सरकारवालाको ध्यान अझै पुगेको छैन। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।